साथी यार कहिलेकाहीँ यस्तो बिजोक पनि हुनुपर्दो रहेछ। बाइक हल्ला न चल भइगयो यहाँनिर होइन, यी बिजोक छ। अब सबै बाइक भाँसिएको आयो, अब खै कसरी निस्किने, तल्लोबाट गएको भए निस्किने रहेछु। पुरा रोपाइँ गरिरहेछ होइन, अब के गरौँ गरौँ भइरहेको छु। अनि यत्रो पहिरो झरेको छ, पहिरो झरेर त्यहाँनिर उ गरेको छ, तर म चाहिँ चिप्लिन्छु भनेर क्या खास माथिबाट जाने भएको, यो धान रोप्नु थालिहाल्यो। अब यस्तो बिजोक बिजोक भइरहेछ होइन। यिनीहरूको साथी दर दाजुभाइ त यता पो रहेछ त साथीहरू। आमामामा, आमामामा। हेलो मेरो नमस्ते अनि welcome back Yugraj 9 blog YouTube channel. आशा गर्दछु हजुर सन्चै हुनुहुन्छ होला। अनि के छ, केमा व्यस्त हुनुहुन्छ अब तपाईँहरू? अवश्य कामतिर व्यस्त हुनुहुन्छ होला, रोपाइँतिर व्यस्त हुनुहुन्छ होला होइन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्, किनभने अहिले चाहिँ अब एकदम बर्खा लागिरहेको छ, पानी परिरहेको छ। अहिले पनि मलाई पानीले चाहिँ भिजाइरहेको छ। म चाहिँ तलतिर घरतिर हिँडेको होइन, पानी पुरै पानी परिरहेको छ कि, अनि सिउ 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 पानी परिरहेको छ। अनि त्यसो त माथितिर चाहिँ बाटो चाहिँ जे होस् बवाल रहेछ, बिजोक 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 हुँदै आयो होइन। तपाईँहरू यताउता हिँड्नुहुन्छ भने, हिँड्दै हुनुहुन्छ भने एकदम होसियारी अपनाएर मात्रै हिँड्नु होला होइन। जे होस् बिजोक छ। अब जुन बाटो हुन्छ त्यो बाटो भत्किएर जाने डर, त्यसपछि माथिबाट पुर्ने डर एकदम ज्यादा छ कि अहिले। अनि त्यही भएर एकदम होसियारी भएर हिँड्नु होला होइन। म चाहिँ एकदम होसियारी भएर जाँदैछु। म चाहिँ घरतिर हिँडेको, आज छ्यामालाई लिन जाने, खासमा चाहिँ छ्यामालाई लिनलाई हिँडेको होइन। अहिले चाहिँ छ्यामालाई लिएर गाडी झर्नुपर्ने। अब गाडी झर्ने बाटो चाहिँ एकदम बवाल छ अरे, अनि बिजोक छ अरे। अब कसरी लाने होइन, अब किनभने गाडी साडी केही चलेको छैन अहिले यतातिर, गाडी अब बोलेरो केही चलेको छैन, बाटो साटो ठप्प छ कि अहिले यतातिर। अनि एकदम बिजोक छ। छ्यामाको चाहिँ अर्जेन्ट अरे, अब उतातिर पुग्नै पर्ने होइन, भान्जीलाई चाहिँ उता पढाउनलाई पुग्नै पर्ने। अनि त्यही भएर चाहिँ तनाव भइरहेको छ मलाई। अनि म चाहिँ ठ्याक्क अहिले तोरी भन्ज्याङ आइपुगेको छु होइन। अब यस्तै हो, बिजोक रमाईलो छ। अझै कति समय यस्तो हुने थाहा छैन होइन। अब यता माथितिर चाहिँ यस बाटो पुरा बिग्रेको रहेछ, झन्झनै मास छर्नु गयो होइन, झन्झनै अपुङ्गो खुवाइयो, त्यस्तो अवस्था रहेछ बाटो। अनि अझै तलतिर चाहिँ बवाल छ अरे, यता त्यो रौताभन्दा उता गइसकेपछि बाटो अझै खतम छ अरे होइन। अनि अब के कस्तो छ अब त्यो भरे नै हेर्नेछौँ। अब बाटो चाहिँ जस बिजोक पार्छ होला। यस्तै हो बर्खाको सिजन, अब यसपालि धेरै पानी परिरहेको छ, बिजोक भइरहेको छ साथीहरू, पुरै पानी परिरहेको छ होइन। त्यही भएर गाडीले चाहिँ पुछेर अनि हिँड्नु पऱ्यो। अनि मलाई चाहिँ पानीले भिजाउने भइरहेको छ अहिले। अब अगाडि पनि सायद बाटो बिग्रेको होला, बिग्रेको छ भन्दै थियो। अब कि हिजो चाहिँ बुलेरो हिँडाउनको लागि चाहिँ बाटो खनेको छ, खन्दैछ भन्दै थियो होइन। हेरौँ कस्तो छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। आजको मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। तिता मिठा नमिठा कस्तो हुन्छ होइन, प्रतिक्रिया दिनु होला। यो खास 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। कि जब तपाईँहरूले मेरो भिडियोलाई चाहिँ सब्सक्राइब अथवा मेरो च्यानललाई जब मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ कि तपाईँ हामी सँगै एउटा फ्यामिली भएर चाहिँ हामी काम गर्न सक्छौँ है। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। ल साथीहरू म चाहिँ यहाँबाट हिँडिसकेँ। पानी यता पारीतिर चाहिँ पुरै पानी पर्न थालिसक्यो, सुवा गरिरहेको छ होइन। लगाइ लगाइ आधी उधी त म पनि भिजिसकेको छु। यो चाहिँ सायद ओहो हुस्सेले सु गरेको होला यो चाहिँ। आमामामामामा भिजाइहाल्यो नि, अब भिजायो मलाई भिजायो। लु लु सु त होइन, यो त हु नै रहेछ। मलाई चाहिँ पानीले भिजाइसक्यो, त्यही भएर म चाहिँ यहाँ बर्खा अगाडि चाहिँ बाटो यस्तो रहेछ होइन। अब यो बाटो के गरी जाने भन्ने तनाव आइरहेछ, किनभने चिप्लो होला, एकदम चिप्लो होला यो बाटो चाहिँ। बिजोक हुने भयो है साथीहरू। अब यस्तोमा के गरी पो जाने होला त भइरहेछ त। जे साथीहरूले रुख चाहिँ काटेछ होइन, यहाँ कसरी जाने होला त म? ला ओहो मेरो बसाइ यहीँ भयो नि त। अब खत्तम भइहाल्यो नि गाडी, अब भाँचिहाल्यो। ला लु बिजोक भयो साथीहरू। म अब पानी आएको आएकै म त यहीँ बसेको बसेको त गर्ने होला नि त होइन। अब के ल।
गाडी चल्न छोडिहाल्यो, गाडी बसिहाल्यो आनन्दै। बिजोक पारो बिजोक, यहाँ रहेछ चिपा। अब तिम्माहरूको समाधि रहेछ होइन, तिम्मा र बाजेको होला सायद। अनि समाधि नै झार्ने भयो अरे। अब बिजोक भयो बिजोक, अब यति बिजोक भयो नि, तनाव भयो तनाव। यस्तो अगाडि हिलो पुरै गाडी चाहिँ भाँसिएको के साथीहरू, पुरै गाडी भाँसियो होइन। अनि म त आनन्द बसिरहेको छु कि अब यस्तो पनि हुन्छ, पानी पऱ्यो यतिखेर। अब साथी यार कहिलेकाहीँ यस्तो बिजोक पनि हुनुपर्दो रहेछ। बाइक हल्ला न चल भइगयो यहाँनिर होइन, यी बिजोक छ। अब सबै बाइक भाँसिएको आयो, अब खै कसरी निस्किने, तल्लोबाट गएको भए निस्किने रहेछु। अब यहाँ बिचमा भाँसी गयो, अब के गर्ने त, तनाव भइहाल्यो नि मलाई त यार। बाइकले पुरा रोपाइदिइरहेछ यहाँनिर, मेरो बाइकले चाहिँ पुरा रोपाइँ गरिरहेछ होइन। अब के गरौँ गरौँ भइरहेको छु। अनि यत्रो पहिरो झरेको छ, पहिरो झरेर चाहिँ यहाँनिर उ गरेको छ, तर म चाहिँ चिप्लिन्छु भनेर क्या खास माथिबाट जाने भएको, यो धान रोप्नु थालिहाल्यो। अब यस्तो बिजोक बिजोक भइरहेछ होइन, ठ्याक्कै यतिखेर पानी पनि पऱ्यो। अब के गर्ने होला, एक्लै छु, कोही पनि छैन होइन। तनाव भयो तनाव साथी, तनाव भयो नि त। अब मलाई बाइक साइक यहाँ भाँसिको, अब स्ट्यान्ड पनि लाउनु परेछ केही आनन्द आनन्द रोपाइ गरेर बसिरहेको छ मेरो बाइकले चाहिँ यहाँनिर। ए यार बिजोक भयो नि त अब है, मेरो गाडी चाहिँ रोपाइँ गरिरहेको छ यहाँ। ल हेरौँ त साथी बाटोको हालत, बाटोको हालत यस्तो छ है। यहाँ बुलेरोलाई पनि झन्डै पुरेछ क्यारे, बुलेरो चाहिँ अहिले तल लगेर राखेछ। अनि माथिबाट यस्तो तरिकाले बाटो भत्किएर झरेछ कि यहाँ चाहिँ। अनि यहाँ त अब बाइक छिर्न पनि गाह्रो गाह्रो रहेछ, कसरी छिर्ने होला, तनाव पो भयो त यहाँ त, तनावको विषय भयो साथीहरू। अब यहाँ यता चाहिँ यस्तो बनाइएको रहेछ अलिअलि। अब यहाँ आइपुगेँ म। अनि यहाँ चाहिँ पुरा बाटो माथिबाट भत्किएर झरेर चाहिँ ड्यामड्याम पुरिरहेको रहेछ। अब यहाँबाट म उता कट्न सक्छु कि सक्दैन, तनाव छ मलाई। आमामामा बाटो त पुरै तनाव रहेछ साथीहरू, हेर्नु न बाटोको हालत यस्तो छ होइन। अनि जस बिजोक चाहिँ बिजोक बिजोक भयो। अब भरे छेमासँग आउँदा पनि सायद बिजोक भइन्छ होला। अब यहाँ हिलो त्यस्तै। ल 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 आमामामा के बिजोक यार, यस्तो बिजोक भयो नि त है, पुरै हिलामे भयो हिलामे। ल पानी पर यस्तो छ, बिजोकले आइपुगेँ म अहिले भर्खर आइपुगेँ। गाडी त्यहाँ राखेको, त्यो डिलमा केही पर्दैन होला, त्यहाँ गाडी चाहिँ राखेँ। अब पानी यत्रो ठुलो आयो, झन्डै मऱ्यो बाटोमा होइन। बिजोकले आइपुग्यो, बिजोकले यत्रो ठुलो पानी पऱ्यो, तनाव पो भयो त यार, अब के गर्ने होला है। बिजोक रमाईलो भयो होइन, यत्रो ठुलो पानी परिआयो। अब गाईघाट गइयो। दर्शकवृन्दहरू अब बाटोको अवस्था यस्तो छ होइन। ल हेर्नु यहाँ अब मेरो बाटो साटो खातखुत लगिदियो। मेरो चाहिँ यता जाने बाटो थियो कि, अहिले भर्खरै पानी रह्यो। लगभग आज बिहान कति बजेदेखि भनेपछि 8 बजेदेखि पानी परेको होइन, ठ्याक्कै अहिले चाहिँ 1 बजिसकेको छ। अनि अहिले भर्खरै पानी रह्यो अब चाहिँ होइन। अब रह्यो भन्दा पनि पानी त अलिअलि परिरहेको छ। अनि कत्रो ठुलो पानी पऱ्यो कि यता मेरो यो घरतिर जाने बाटो पनि यतातिर बिगार्दैछ। अनि यता चाहिँ बाटोको हालत यो बनाइदिएको छ कि यस्तो पुरै खोलेर है यस्तो बनाइदिएको छ। अनि यहाँनिर बाइक घुमाउनु पनि पुरै अप्ठ्यारो होइन, अप्ठ्यारो भएको छ। यता यतै सायद यता यता पहिरो जान्छ होला। बाटोको हालतहरू हेर्दा चाहिँ एकदम बिजोक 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 बनाइरहेको छ होइन, भलले खोलेर एकदम बिजोक छ। ल हेर्नु साथीहरू बाटोको हालत है यस्तो बिजोक छ। अहिले म त्यहाँ बाइक फर्काउनु नसकेर होइन यतैतिर आएर अनि टक्क यहाँ तल गयो कि म पर, अनि म पर पुगेर बाटोको हालत यस्तो यस्तो छ होइन, यस्तोमा कसरी हिँड्ने त बाइक। अघि त पुरै यहाँबाट भल झऱ्यो त, अहिले त पानी सुकेछ।
है बाटोको हालतहरू यस्तो यस्तो छ। राम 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 राम, मरिन्छ होला यसपालि पानी परेको परेकै परेको परेको गर्छ है, पानी परेको परेको गर्छ। यो डिल डिल हिँड्न पनि अब डेन्जर छ। यस्तो है बाटोको हालत हेर्नु नै के भन्ने, विडम्बना छ गाउँतिर बस्नु है। गाउँतिर बस्नु एकदम विडम्बना। यो कहिले कतिौँ वर्षदेखि पहिरो लगाएको, यसपालि यसरी पहिरो झरेको छ बाटोहरू यसरी। सायद यसपालि बाटो साटो केही रहँदैन होला। बाटो मात्रै नरहे त केही हुँदैन थियो, मान्छे नै रहिएन भने तनाव छ है, मान्छे नै रहिएन भने चाहिँ गाह्रो। अघि नै म यहाँ गाडी फर्काउन त यहाँ पहिरो झर्दै थियो अलिअलि है। यो पहिरो कस्तो भएछ यहाँनिर चाहिँ, ल हेर्नु त यो पहिरो खास त हुन त यो हिजो अस्ति नै गएको क्यारे, त्यही पनि अघि म आउँदाखेरि यतापट्टि जाँदै थियो कि ए अहिले त बाइक हिँडाउने बाटै भएन नि त यो अहिले त। अघि नै चाहिँ बाटो थियो बाइक हिँडाउने, अहिले त बाइक हिँडाउने बाटो साटो छैन। अनि अघि नै चाहिँ म यहाँ तलबाट यहाँनिर गाडी फर्काउनु आएको, बाइक फर्काउनु, यहाँ यता माथिबाट भर्खर झरिरहेको थियो, यतापट्टि भर्खर झरिरहेको छ पहिरो है। बिजोक बिजोक छ अब बाटोहरूको हालत त्यस्तो छ। यहाँ चाहिँ अघि झरेको यो चाहिँ अघि झरेको है साथीहरू, यो ढिसको चाहिँ अघि झरेको यो पहिरो। अनि पहिरो चाहिँ झरेर चाहिँ गएछ, बिजोक रमाईलो छ, बिजोक छ बिजोक। ओहो ओहो ओहो, यो त हामीले नि लगाएको गाह्रो होला नि त होइन, तर घच्याक घच्याक गर्छ त। यहाँबाट चाहिँ कहीँ नभएको भल झर्छ। आमामामामामा, यहाँबाट यत्रो भल जान्छ है। यो चाहिँ सुइत्तै आँटा छ, आचै वर्षेउला आएको रहेछ। ल ल ल साथीहरू, यस्तै हो कि है, यो किराकिरीहरू यसलाई गँदेउला भन्छ कि। वा यहाँ पुरै पिङ खेलिरहेछ यसले है। आमामामा, यो कहाँ हिँडेको होला त यिनीहरू? अब यिनीहरूले झन् भत्काउँछ क्या यस्तोहरूले चाहिँ, यस्ता किराकिरीहरू हुन्छ नि यो जमिनमा हरेक कुराहरू हुनुपर्ने। आमामामामा, यो के हो यो? ल हेर्नु त यो के हो? आमामामामा, पुरै सिउँ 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 ती हिँडिरहेको त यहाँ त। ल हेर्नु, हाम्रो पेटमा भएको जुका जस्तो क्या यो चाहिँ। यो केटाकेटीहरू कहाँ हिँडेको होला है? हौ केटाकेटीहरू कहाँ हिँडेको तिमीहरू? हो कहाँ हिँडेको, कहाँ यिनीहरू कहाँ हिँडेको होला है? यो एकछिन यो लातुत पहिरोले मर्छ होला अनि। तर यो त यो एकदम धेरै हुन्छ कि यो त थोरै छ त। यिनीहरूको साथी दाजुभाइ त यता पो रहेछ त साथीहरू। आमामामा आमामामा, दाजुभाइ त यिनीहरूको त यता पो रहेछ त। यो चाहिँ मसिनो मसिनो रहेछ। यो कहाँबाट आएको है? यहाँ आइपुगेछ। आमामामामा, हेर्न साथीहरू ल। आमामामा, चाउमिन चाउमिन, यसलाई चाउमिन है, यो चाउमिनलाई हेर्नु त। ल ल ल ल, चाउमिनहरू त कति हो कति, खतरा खतरा चाउमिन रहेछ है साथीहरू। यता चाहिँ चाउमिन टुई के टुई हिँडेर चाउमिनहरू यहाँ। अब यिनीहरूले चाहिँ झन् साह्रो अब भत्काउँछ कि, यिनीहरूले चाहिँ सबै खोलेको हुन्छ नि त यिनीहरूले चाहिँ विशेष। अनि पहिरो जान्छ एकदम, यसले चाहिँ सहयोग गर्छ कि यिनीहरूले। वाउ, गाउँघरको अर्ग्यानिक चाउमिन हो साथीहरू। ल देख्नु हो, यो चाहिँ गाउँघरको अर्ग्यानिक चाउमिन हो के, देख्नुभयो नि गाउँघरको चाउमिन यस्तो बवालको हुन्छ त। कता कता छ, कता कता छ यिनीहरू। ओहो, यसरी चाउमिन आएको यता भर्खर सुरुवात रहेछ क्या यो चाहिँ यिनीहरू चाहिँ। आमामामामामामा, चाउमिनहरू त यता पनि छ चाउमिन नि। अनि यहाँ त झन् पोका पोका परिरहेको छ चाउमिन यहाँ त। ओहो कचाकचु गर कचाकचु कचाकचु। यिनीहरू चाहिँ बाटो देखाउने के अरे, कति बाढीले पनि लग्यो यिनीहरूलाई होइन अहिले। अनि यिनीहरू चाहिँ यताबाट आएको रहेछ कि यताबाट आएको रहेछ, यहाँ आइपुगेको रहेछ। अनि यिनीहरू चाहिँ यता यता छ। औ भने गनेउलाहरूको सिजन हो, यसलाई चाहिँ गनेउला भन्छ होइन, वर्षेउला पनि भन्छ क्यारे। अनि उता ठुल्ठुलो लेकतिर चाहिँ यसलाई चाहिँ हाँडा यस्तो ठुलो ठुलो गाग्रोमा हालेर अनि त्यसपछि मकैको पिठो लगाइदिन्छ अरे। अनि मकै पिठो लगाइदिएर चाहिँ यसलाई चाहिँ के गुन्द्रुक बनाउँछ अरे साथीहरू है। अनि हाम्रो त्यो त्यस्तो हुँदैन, हामीलाई चाहिँ यो देख्दै घिन लाग्छ, डर लाग्छ। डर त होइन, कस्तो घिन चाहिँ लाग्छ कि मलाई। राति चाहिँ पुरै टिलिलिली बल्ने हो नि त यिनीहरू त, राति चाहिँ टिलिलिली बलिरहेको हुन्छ। यस्तो छ हाम्रोतिर। अब यिनीहरू चाहिँ बिस्तारै हाम्रो बारी छेउछाउतिर आउँछ, अनि बारी छेउछाउतिर आएपछि सबै यिनीहरू चाहिँ भित्र माटो खोलिदिन्छ, अनि पानी पर्छ। अनि पानी परेपछि चाहिँ के हुन्छ, पानी त्यहाँभित्र पस्छ, अनि ड्यामडिम्मै भत्किएर सात सुत माछाको चारा बनाउन हामीलाई लैजान्छ। यहाँ पहिरो गयो बबाल तरिकाले। अनि त्यसपछि बाटोको हालत यस्तो यस्तो छ, यत्रो भलखौडीहरू बनाइदिएको छ। अब त्यहाँ बाइक हिँड्न पनि सक्दैन, अब त पुरा उडेर त जाने होला नि बाइक साइक पनि। यस्तो कसरी बाइक हिँड्ने अब? सायद अहिले मैले छ्यामीलाई लिएर जानुपर्ने हुन्छ मासतिर होइन। कसरी जाने, बाटो के भएको छ, बाटोको हालत कस्तो छ थाहा छैन होइन। अब यहाँ बाइक हिँड्न सक्दैन, बाइक हिँड्ने ठाउँमा यसरी पानी हिँडिरहेको छ अझै। कत्रो ठुलो पानी पऱ्यो नि त आज। म ठुलो थिएँ, म भन्दा पनि विशाल पानी पऱ्यो होइन। अन्त बाटो साटो खात खुद केही छैन बाटोहरू चाहिँ यस्तो छ बाटोहरू।